अटोमोबाइलमा हामीले पहिलेदेखि भन्दै आएको भनेको सबभन्दा पहिला त पूर्वाधार हुनु पर्यो। पूर्वाधार भन्ने कुरा चाहिँ के छ भने तपाईँले गाडी बेच्नको लागि मात्रै होइन, तपाईँ सहज रूपमा हिँड्नलाई पनि पूर्वाधारको विकास राम्रो हुनु पर्यो। जुन नेपालमा पूर्वाधारको विकासमा हामी धेरै पछाडि छ, यो चिजलाई चाहिँ अब आउने बजेटले पनि मलाई लाग्छ रोडहरू आवश्यकता अनुसार सबै ठाउँमा र बिग्रेका रोडहरू पनि मर्मत र नयाँ रोडहरूको चाहिँ संरचना बन्यो भने सबभन्दा राम्रो एउटा यो रहन्छ। र यातायातको लागि हामीले जुन नेपालमा भइरहेका उद्योगहरू र यातायातका सबैलाई जति पनि चलिरहेका गाडीहरू छन् यिनीहरूको लागि चाहिँ एउटा दीर्घकालीन नीति आवश्यक छ। यो 5 वर्षको लागि चाहिँ हामी यो किसिमले गर्दा सवारी दर्ता यसरी गर्दैछौँ, सवारी दर्ता प्रक्रिया यसरी रहन्छ भन्ने कुराको लागि र भइरहेको उद्योगको लागि पनि यो म्यान्डेट छ, यसरी गर्नुपर्छ, यो चिज छ भन्ने कुरा यो भयो भने एउटा लाग्छ बजारमा जुन उठेका कुराहरू छन् यो सबैको चाहिँ सम्बोधन गरेर अगाडि बढ्न जरुरी देखेको छु। दीर्घकालीन र स्थायित्व नीति हुनु पर्यो, रोडको संरचना राम्रो हुनु पर्यो, यातायातलाई विलासिताको भन्दा पनि आवश्यकताको रूपले वर्गीकरण गर्नु पर्यो। सर्वसाधारणले यातायात चढ्न या चलाउनको लागि चाहिँ वञ्चित हुनु भएन, सबैजनाको लागि सहज रूपमा यात्रा गर्न सक्ने, एउटा उद्योगमा बनेको सामान बजारमा जान सक्ने, एउटा किसानले फलेको सामान लगेर बिक्री गर्न ठाउँसम्म लान सक्ने, एउटा किसानले चाहिँ खेती गर्नको लागि चाहिने कृषिसँग जति पनि सवारी छन् त्यसलाई चाहिँ एउटा वर्गीकरण छुट्टै गरेर सहुलियत रूपमा दिन सकेको अवस्थामा अब देशमा चाहिँ आर्थिक क्रान्ति हुने र सरकारले लिएका लक्ष्य जुन 100 बिलियनका जुन लक्ष्य छ नेपालको जिडिपी छ त्यो पनि पुग्ने भएको कारणले हामीले त्यो सम्पूर्ण कुरा समेटिएर चाहिँ सरकारलाई चाहिँ यो हाम्रो मात्रै होइन, यो देशभरिका अटोमोबाइल्सको सबैले आत्मसात गर्ने चाहिँ हाम्रो यो माग गर्न दिएका छौँ। सवारी साधन किन्ने भनेको चिज त मलाई लाग्छ हामीले त प्राउड गर्नुपर्छ। एउटा नेपालीले किन्न सक्नु भनेको त तपाईँको क्षमता वृद्धि हुनु हो नि त। यदि मान्छे कसैको वृद्धि हुन्छ भने देशको अर्थतन्त्र वृद्धि हुन्छ नि त। भने त यो मलाई लाग्छ हामीले प्राउड गर्नुपर्छ, यसलाई क्रिटिसाइज गर्नु हुँदैन। त्यही भएर अहिले मेरो हिसाबले भन्ने हो भने त सर्वसाधारणले के गाडी त किन्न सकेकै छैन नि। गाडी के चढेर हिँड्ने, गाडी किनेर हिँड्ने आजको दिनमा कति प्रतिशत मान्छेले चाहिँ आफ्नो गाडी भनेर हिँड्न पाएको छ? वर्षको लागि निक्लिन्छ, त्यसपछि 3 महिनामा चेन्ज हुन्छ, फेरि अर्को वर्ष चेन्ज हुन्छ, यस्तो हुनु हुँदैन। त्यही भएर दीर्घकालीन नीति चाहियो। अहिलेको बेलामा भेहिकल फाइनेन्सिङको कुरा गर्ने हो भने लोन टु भ्यालु नेपालमा अहिले 50 छ हेर्नुहोस् होइन, जुन हामीले पहिला नै कुरा गरेको थियौँ यो भएन, यसलाई त तपाईँ 60% र 40% अहिले चलिरहेको छ भने हामीले पहिला के भने लोन टु भ्यालुको कुरालाई चाहिँ बढाउनुपर्छ। सर्वसाधारणले एकैतालमा 40% डाउन पेमेन्ट गर्न सक्दैनन्, किनभने घर किन्दाखेरि त 20 वर्षको लागि 25 वर्षको लागि फाइनेन्स आउँछ भने गाडी किन्दा पनि 10 वर्षको लागि फाइनेन्स गर्ने सिस्टम हुनु पर्यो। यदि उसले पे गर्ने क्यापासिटीमा थोरै थोरै गरेर किस्ता चढ्न तिर्न सक्छ भने उसलाई त्यो तिर्न सक्ने वातावरण बनाइदिनु पर्यो। यहाँ त एकमुष्ट ल्याएर पैसा जम्मा गर्नु पर्यो अनि ठुलो ठुलो किस्ता तिर्नु पर्यो भने चाहिँ त सर्वसाधारणलाई चाहिँ एउटा आम नागरिकले चाहिँ पैसा तिर्नलाई चाहिँ धेरै गाह्रो छ। त्यही भएर आम नागरिकलाई वञ्चित गर्नु हुँदैन।